हामी एग योक मात्रै युज गर्छौँ। ल ओके, छुट्याउनुहुन्छ? ल सो यसरी हेर्ने, ठ्याक्क हात गर्नु, व्हाइट पार्ट यता राख्नु, यसरी गरेर है, 5 यता 5 यता, 4 चाहिँ यहाँ राख्नुपर्छ है, अन्डाको 4 चाहिँ यहाँ राख्नु।
तपाईँ ट्राई गर्नुहोस् न।
गुड।
सरको औँठी निकाल्न मिल्छ भने औँठी निकालिदिनुहोस्।
यता दिनु सुनको भयो।
सुन्नु भएन भनिदिनुहोस्।
ल राख्नु अब
तर यस्तो मेथड युज गर्दा नि हुन्छ होला होइन?
त्यो चाहिँ इजी। ल
त्यो चाहिँ बेकरीको क्या नि त।
ल, दामी दामी मिल्छ नि त।
ल तिनवटा भयो, दुइटा यता हाल्नु,
तर हामीले ब्याकग्राउन्ड बोलेको सुन्दैन हो, सरको मात्रै सुन्छ।
अलिअलि सुन्दैन, अलिअलि मात्रै सुनिन्छ।
बिस्तारै गर्नु, नातिकन गर्नु, बिस्तारै नातिकन।
अन्डाको सेतो भाग चाहिँ,
अन्डाको सेतो भाग चाहिँ यहाँ हाल्ने, अनि मेन पार्ट चाहिँ त्यहाँ हाल्ने।
येल्लो पार्ट चाहिँ यता,
येल्लो पार्ट चाहिँ चाहिन्छ कि सेतो पार्ट चाहिँ चाहिन्छ सर अन्डाको यो?
येल्लो पार्ट
सेतो पार्ट चाहिँ फाल्ने हो सर।
त्यो अहिले तपाईँहरूलाई डाइट
कत्रो कत्रो अन्डा हो सर, कहाँबाट ल्याउनु पर्यो?
यसको
नबोलिकन बस्दा नि हुन्छ है।
कत्रो अन्डा हो पऱ्यो फर्स्टमा नि।
तिनवटा भयो। अब हाल्नु, अब एउटा यता एउटा यता, अनि कतिवटा अन्डा छ? पाँचवटा होइन, तिनवटाको यता दुइटा, अब यता दुइटा।
10वटा ल्यायो होइन?
10वटा ल्याएको।
सो एउटा अन्डा बराबर चाहिँ हामी 200 ml तेल हाल्छ, 150देखि 200 ml चाहिँ तेल हाल्छ एउटा अन्डा बराबर। सो भनेपछि पाँचवटाको कति रहेछ?
भनेपछि 5 into 200।
1 litre. So 1 litre 1 litre तेल
अनि
कतिवटा भन्नुभयो सर?
1000। हजुर, यो एउटा अन्डाको पहेँलो भाग बराबर चाहिँ हामी 150देखि 200 ml तेल हाल्छौँ।
कतिवटा भन्नु? 200 होइन?
भनेपछि ठ्याक्क अब यो हेर्नु, यो 1 लिटरको स्क्विजी बोतल हो, 1 लिटर 1 लिटर यो यता यता
अब एक एकवटा हाल्नु।
सर हजुरले अहिले भर्खर के भन्नुभयो, एउटा अन्डाको बराबर
200 ml चाहिँ तेल जान्छ।
भनेपछि 10वटा अन्डाको 1 लिटर।
ल ल यहाँ डस्टबिन फ्याँकिदिनु एकजनाले। अब हेर्नु है, सो 5
सर एकैछिन, हजुरको यो औँठी निकाल्न मिल्छ?
हुन्छ।
तपाईँले पनि बनाउनुपर्छ नि त त्यहाँ, त्यही भएर। भयो सर, thank you sir.
के राख्नु भएको छ, के राख्दा हुन्छ। अब यता हेर्नु, यता पाँचवटा येल्लो पार्ट छ, यता पाँचवटा येल्लो पार्ट है। अब नेक्स्ट भनेको हाम्रो यो हो येल्लो मस्टर्ड पेस्ट है। मस्टर्ड पेस्ट भनेको तोरीको पेस्ट। अब यो चाहिँ 1 table spoon mustard paste, यता पनि त्यही
यो चाहिँ अन्दाजमा हाल्ने।
1 टेबल स्पुन।
1 टेबल।
त्यो सानो चम्चा हुन्छ।
ल अब मजाले मिक्स गर्नु है, मजाले मिक्स गर्नु। कसैले सल्ट पेपर भिनेगर सुरुमा पनि हाल्छ, कसैले एट the end पछि हाल्दा पनि हुन्छ है।
सर यता पाँचवटा अन्डा, यता पाँचवटा अन्डा हो।
पाँचवटा अन्डा अब यसलाई मजाले घुमाउने अनि तेल हाल्ने है।
ल तेल हाल्ने।
अनि घुमाउँदाखेरि चाहिँ हात गल्छ, सो सबैजना पालो पिलो घुमाउनु होला है। ल आउनु त, तपाईँ तेल हालिदिनु सानो धारा गरेर, र उहाँलाई पनि सानो धारा गरेर तेल हालिदिनु त। सो घुमाउने स्पिड र तेल हाल्ने स्पिड बराबर हुनुपर्छ है। तेल एकदम सानो धारा हाल्ने, हजुर तेल हाल्नु ल ल हालिराख्नु सानो, अलिक सानो, बिस्तारै, अझ बिस्तारै, अझ बिस्तारै, एउटै डिरेक्सनपट्टि घुमाएको घुमाइ है। जुनपट्टि घुमाउनु भए पनि एउटै डिरेक्सनमा ननस्टप घुमाएको, अलिक सानो धारा, सानो धारा। तपाईँले छिटो घुमाउनु त के भन्दा फाट्ने भइसक्छ।
सर अलिकति बाहिर।
अलिक धारा, तेलको धारा सानो, तेलको धारा सानो, सानो सानो सानो, बिस्तारै हो यतिको। सो अब यो प्रोसेसलाई भन्छ इमल्सिफिकेसन है। सो तेल र अन्डाको चाहिँ बाइन्डिङ, त्यो अन्डाको पहेँलो भागको बाइन्डिङ गर्नुको लागि चाहिँ इमल्सिफिकेसन भनिन्छ। सो मजाले घुमाउनु। सो अब तेल हाल्यो माइनस, अब यसको तपाईँले यदि तेलको सट्टा चाहिँ तपाईँले बटरलाई क्ल्यारिफाई गरेर पगालेर बटर हाल्नु भने त्यो भयो फेरि होल्यान्डाइज है। हात बल्यो भने अर्को साथी आएर यसो टर्न दिन आउनु भयो है।
दिन आउनु एउटा अर्को दिनु।
घुमाउनु पर्ने हुन्छ, एउटै डिरेक्सनबाट मजाले घुमाएको थियो त्यसले।
सर कतिसम्म गर्नुपर्ने?
हजुर, कतिसम्म घुमाउने? ठ्याक्कै एक भाँडा तेल हाल्दैछ सर।
त्यो तेल हाल्नु चाहिँ
ए सबै अबै।
अँ, बोटलाई
यिनीहरू चाहिँ अनि पछाडि हाल्ने हो।
पछि हाल्ने
चिनी मात्रै हाल्यो भने
भाँडा हल्लाउने होइन, त्यो मात्रै हल्लाउने।
हेर्नु हेऱ्यो हुन्छ बाक्लो बाक्लो हेर।
तेल सिद्धियो। अब 1 लिटर हाम्रो तेल सक्यो है। अब हामी सल्ट, पेपरहरू र भिनेगर एड गर्छौँ है। अनि थोरै वाटर पनि एड गर्छौँ है हामी। एकछिन एकछिन रोक्नु भयो, म हालेको छु। ल, अब यता ल, अब यहाँनिर आउनु, यहाँ आउनु भएन यहाँ है। ल आउनु, एकजना आउनु, एकजना आउनु। अब नेक्स्ट अब हामी के एड गर्छौँ? अब हामी भिनेगर एड गर्छौँ है। अब भिनेगर कति हाल्ने भन्दा जतिवटा अन्डा हालेको त्यति बिर्को भिनेगर हाल्ने हामी है। सो हामी कति हाल्छ? 5वटा अन्डा हालेको छैन, सो 5 बिर्को भिनेगर, 1, 2, 3, 4, 5। ल घुमाउनु त बिस्तारै
हो,
बिस्तारै, 2, 3, 5। ल घुमाउनु त है। हल्का कलर पनि चेन्ज भयो, अब स्मुथ पनि भयो। अब नेक्स्ट हामी एड गर्छौँ पेपर है। यो चाहिँ व्हाइट पेपर छ। यो व्हाइट पेपर र सल्ट चाहिँ एज पर टेस्ट है, नुन लागेर घुमाउँछु। अब नेक्स्ट हामी एड गर्छौँ सल्ट।
उहाँको हात मलिसक्यो है।
बिस्तारै घुमाउनु, अलिक बिस्तारै घुमाउनु, अब फाटिँदैन। अब यो मसलाहरू मात्रै घुमाउनु है, बिस्तारै घुमाउनु।
गऱ्यो भने।
अब धेरै बाक्लो छ, अब यसपछि चाहिँ तपाईँहरूले अब पानी एड गर्नु सक्नुहुन्छ है। अब आफूलाई कतिको थिकनेस चाहिन्छ कन्सिस्टेन्सी हेरेर त्यो अनुसारले एड गर्ने। अब अलिकति धेरै बाक्लो छ भने चाहिँ थोरै पानी हाल्दा हुन्छ। ल अब घुमाउनु त, पातलो भयो।
अब चाहिँ
अब ल, अब हेर्ने हाम्रो दुई थरीको मायोनिज छ, एउटा दुइटै प्लेन मायो रेडी भएको छ है। अब यो हाम्रो एउटा प्लेन मायो यत्तिकै चलाउँछौँ, अब एउटा चाहिँ हामी यो स्पाइसी मायो बनाउँछौँ है। सो स्पाइसी मायो भने सुसीमा युज हुने मोस्ट युज हुने सस। अब स्पाइसी मायोको लागि के चाहियो भन्दा चाहिँ एउटा मायो भइगयो, अब अर्को सिराचा र सिसमी हो, ल्याउनु त सिराचा सस र सिसमी त।
यो चाहिँ मायोनिज भइछ।
अँ, यो जस्ट यो त प्लेन मायो मात्रै बनाउँछ।
त्यसमा चाहिँ पानी हाल्नुपर्छ माथि।
अँ, थोरै पानी।